Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा फेरि पनि यहाँहरूलाई स्वागत छ। र साथसाथै आज चाहिँ म कोटेश्वर आइपुगेको छु। विशेष गरी आज मेरो प्रिय मित्र विमल सरको गाडीमा आइपुगेको अवस्थामा आज यो सानो भ्लग पनि यहाँ पनि गरिदिउँ। र विशेष गरी आजको यो भ्लगमा चाहिँ हाम्रो विमल सरको बारेमा र यो गाडी नम्बर यहाँले देखिरहनु भएको छ है, स्पेसल गरी 4765 नम्बरको बा 4 ख। र यो गाडीमा झापा जानको लागि के के सुविधा हुन्छ र कसो आरामदायी सिट, एकदम स्पेसली सिटहरू र झापा जानको लागि एकदम छिटोभन्दा छिटो पुर्याउने र एकदम पुरानोभन्दा पुरानो ड्राइभर, विशेष गरी चालकको साथमा चाहिँ एकदम रमाउँदै राम्रो राम्रो गानाहरू सुन्दै गीतहरू सुन्दै एकदम रमाउँदै हामी यदि तपाईँहरूलाई झापा जान हुन्छ भने यो गाडीमा अवश्य नै तपाईँहरूले आउनुहोला। र विशेष गरी म के भन्न चाहन्छु भने अझ यो भिडियो हेरेर आएँ भनेर भन्नुभयो भने केही विशेष छुट पनि हुनसक्छ। र आउनुहोस् आजको यो गाडीको चालक हाम्रो विमल सरसँग केही छोटो मिठो कुराकानी। गाइज, गाडी चाहिँ एकदम यही नै हो, एकदम फ्रेस छ, धेरैभन्दा धेरै फ्रेस। र विमल सर नमस्कार।
नमस्कार।
किनभने अब आज चाहिँ झापाको लागि है अचानक यहाँसँग भेटेर यसको छोटो भ्लग र आज चाहिँ हाम्रो विमल सरसँगको केही विशेषता कुराकानी र झापा जानको लागि सिट हेर्न लागेको एकदम स्पेसली छ है।
हाम्रो झापाको लागि कम्फर्टेबल यात्रा।
टक्क लाएर थोरै मान्छे हालेर सरर लाएर काठमाडौँदेखि झापा र झापादेखि काठमाडौँ हिँड्नको लागि चाहिँ एकदम स्पेसली कति राम्रो सजाएर एकदम सजावट गरेर यो गाडी बनाउनु भएको छ है। र अनि आउनुहोस् हाम्रो यो गाडीको चालक हाम्रो विमल सरसँग केही कुराकानी। विमल सर नमस्कार, अनि के छ खबर हजुरको?
हजुर सर, हजुर नमस्कार। एकदम ठिक छ हजुर। हजुर के छ?
एकदम ठिक छ होइन। आज चाहिँ धेरै पछि भेटियो होइन, र आज अचानक हाम्रो विमल सरसँग टक्क लाएर भेट्दाखेरि र सँगै बस्दाखेरि एकदम खुसी पनि लाग्छ।
उमेश सरलाई धेरै पछि भेटियो।
केही विगत 2-4 वर्ष अगाडि चाहिँ हामी एकदम हरेक ठाउँमा हिँड्थ्यौँ, भ्लगहरू बनाउँथ्यौँ र आज त्यही क्रममा उहाँलाई भेट्न पाउँदा धेरै खुसी।
भेटियो पछि, धेरै पछि भेटियो।
र अब आज अरू धेरै कुरा नगरिकन विशेष गरी हाम्रो यो गाडी कहाँदेखिबाट कहाँसम्म चल्छ सर?
हाम्रो यो गाईघाट कटारी हुँदै बस भनौँ न काठमाडौँ, काठमाडौँदेखि अब विमानबाट छुट्टिने हामी।
हजुर,
बर्दिवास पनि जान्छु कहिलेकाहीँ मान्छे भयो भने यता गाईघाट कटारी अब हुँदै इटहरी निस्केर ठ्याक्कै झापा काँक्राभिट्टासम्म।
काँक्राभिट्टासम्म होइन।
हजुर
र यो गाडीमा एकदम कम्फर्टेबल सिट र एकदम आरामदायी, आनन्दले आरामले लाने एकदम
आरामले लाने हो, त्यस्तो अब रफ कुदाइँदैन होइन, सबैलाई अब समतल तरिकाले अब पिसाब फेर्दा यताउति गर्दा अब बिरामी भयो भने वाक वाक गर्ने सबै टाइममा अब आफूले मिलाएर रोकेर लान्छु, त्यस्तो आत्तिनु पर्दैन।
लगिन्छ होइन, एकदम स्पेसली छ। र यो गाडीमा यदि तपाईँहरू जानुभयो भने अब हाम्रो यो च्यानल हेरेर कोही आइपुग्नु भएछ भने होइन, र
स्टाफहरू पनि राम्रो छ। कन्ट्याक्ट नम्बर हजुर त्यहाँ लेखिदिन्छु माथि, कन्ट्याक्ट नम्बर हालिदिनु होला।
कन्ट्याक्ट नम्बर पनि अब ट्याक्क आएर तल डिस्प्लेमा हेर्नु, कन्ट्याक्ट नम्बर पनि यहाँ देखिएको छ। र यदि तपाईँहरू झापा, दमक अनि कटारी, गाईघाट यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने इटारी पनि पुग्छ होइन, इटारी पनि पुग्छ, हुँदै हुँदै आउँछ यो गाडी होइन।
गाईघाट कटारी हुँदै इटहरी, हुँदै दमक झापा।
यो गाडीमा अब यदि तपाईँहरूलाई कन्ट्याक्ट गरेर डाइरेक्ट फोनबाट चाहिँ कन्ट्याक्ट गरेर यो गाडीमा जानुहुन्छ भने हाम्रो डिस्प्लेमा नम्बरहरू ट्याक्क तल हेर्नुहोस्, यहाँ देखिरहेको छ। र साथसाथै अनि हाम्रो विमल सरले चाहिँ एकदम
भेटघाट एकदम रमाइलो भयो उमेश सरसँग।
भेटघाट पनि रमाइलो भयो होइन। अब उहाँसँग भेट्न पाउँदा खुसी लाग्छ। र यतिजना हामी कतिजनाले तपाईँहरूले हामीलाई देखिरहनु भएको छ, चिनिरहनु भएको छ र हाम्रो च्यानलमा पुरानै हुनुहुन्छ भने यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। र साथसाथै यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल उमेश भ्लग स्टार वानलाई सपोर्ट गरिदिनु होला, साथ सपोर्ट दिनु होला र यो भिडियोलाई हरेक ठाउँमा पुर्याउनको लागि यहाँहरूको सानो सहयोग पनि हुनेछ।
केही छैन, भिडियो भोलिदिनु उता भित्र सफा भइहाल्यो।
र आफ्नो मनमा लागेको जिज्ञासा आफ्नो कमेन्टमा लेख्नु होला र यो हाम्रो मिहिनेतको लागि एक लाइक एक कमेन्ट अवश्य नै गर्नुहोला।
कुन चाहिँ यसो फर्म बाइकमा पुछेर राखेको नि घरमै छोडेछ।
र अब बाँकी कुरा हाम्रो विमल सरसँगको। सर अनि अरू के छ त खबर, नयाँ नौलो होइन, के गर्दै हुनुहुन्छ?
अलिकति है हो, त्यो पुरानो भइसक्यो सबै
ठिक छ, सब यस्तै छ।
धेरै
अब
मजाले गयो।
दिनपछि हाम्रो भेटघाट भयो होइन, खुसी लाग्छ र साथीभाइ भेटियो।
साथीभाइ भेटियो यसो कहिले
र आजको विशेषता भोलि यो गाडी अब हाम्रो कति एक दिन बिराएर
हाम्रो भोलिको यात्रा छ यहाँबाट। भोलि 5 बजे बिहानै कोटेश्वरबाट छुट्ने हो हामी।
हजुर
कोटेश्वरबाट अब प्रायः भयो भने त अब घरमै लिन आउँछौँ, त्यो पनि सुविधा छ। मतलब धेरै टाढा होइन, भित्र बेसी घरमै लिएर नि अब सुविधा त्यही त हो नि, घरमै उठाउनु पऱ्यो, बिहान पठाउ पाउँदैन, गाडी पाउँदैन भनेपछि।
अझै त्यो भन्ने सुविधा छ होइन त।
हजुर
ल ठिक छ, सबै कुराकानी नै भइरह्यो। आज विशेष गरी हाम्रो विमल सरसँग भेट्नुको एउटा मुख्य कुरा के छ भने मैले झन्डै 3-4 वर्ष अगाडिदेखिबाट उहाँसँगको बाइक किनेको थिएँ। त्यो बाइकलाई चाहिँ मैले एकजना अर्को मान्छेलाई साथीलाई बेचेको, उहाँले त्यो चाहिँ फरार भइदियो क्या, त्यो फरार भइदियो।
त्यो फरार भएको छ
त्यो फरार भएपछि चाहिँ अब त्यो मान्छेलाई पनि कसरी भेटाउने के गर्ने, भेटाउनु भन्दा पनि त्यसलाई खोज्दा फोन गर्दा कन्ट्याक्टै नहुनको कारणले र यदि तपाईँले पनि त्यो भिडियो हेरिरहनु भएको छ भने हामीले चाहिँ अब एउटा पुलिस चौकीमा सानो निवेदन हालिदिन्छौँ र त्यो निवेदनको आधारले तपाईँहरू छिटोभन्दा छिटो आएर पास गर्नुभयो भने भइहाल्यो।
त्यसलाई।
र अब यदि तपाईँहरूले कारबाही चाहिँ अब ट्राफिक प्रहरी प्रशासन ट्राफिकले चाहिँ यदि भेट्यो भने नि त्यो बाइकलाई कारबाही गर्दा पनि केही फरक पर्दैन।
अनि एउटा कारवाही गर्नुपर्छ, मेरो नामको बाइक हो,
र यदि हामीलाई चाहिँ हामी छुटकारा पाउनको लागि हामीले चाहिँ एउटा सानो निवेदन चाहिँ पुलिस चौकीमा गएर दिनेछौँ।
एउटा निवेदन दिनु।
र आजको यो भ्लगमा विशेषता कुरा यही हो, हामी कहाँ पुग्छौँ, के गर्छौँ, के गर्दैछौँ भन्ने कुरालाई चाहिँ मैले चाहिँ हाम्रो आफ्नो भ्लग मार्फत देखाएको छु। देशको अवस्था र आफ्नो अवस्था, आफू कहाँ गइरहेको छु, के गरिरहेको छु भन्ने कुरा धेरै किसिमको भिडियोहरू चाहिँ भ्लगमा आउने गरेको छ, होइन त? ल यस्तै यस्तै कुराकानी हो गाइज। अब हेर्नुहोस्, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। भिडियो लामो छोटो, अब कुनै बेलामा लामो भिडियो आइदिन्छ, कुनै बेला छोटो भिडियो आउँछ। र अब यस्तै हो, रोमान्टिक रमाइलो, अब आफ्नो चाहिँ अवस्था व्यवस्था के कस्तो लाग्छ होइन, त्यही विशेषलाई नै समात्दै भिडियो बनाउने गरेको छु गाइज। यहाँहरूले माया गरिदिनु होला, यहाँहरूको माया ममताको कारणले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई पुरा हेरिदिनु होला। हामीले के गर्दैछौँ, कहाँ जाँदैछौँ भन्ने कुरालाई यी सम्पूर्ण कुरा हामी देखाउँछौँ। ल गाइज आउनुहोस्, अब गाडीको भित्री लुक्स त मैले सबै कुरा देखाइ नै सकेँ, अब एकचोटि गाडीको बाहिरी भाग पनि देखाइदिन्छु है त। र आज चाहिँ हाम्रो विमल सरसँगको केही विशेषता कुराकानी र झापा जानको लागि सिट हेर्न लागेको एकदम स्पेसली छ है। टक्क लाएर थोरै मान्छे हालेर सरर लाएर काठमाडौँदेखि झापा र झापादेखि काठमाडौँ हिँड्नको लागि चाहिँ एकदम स्पेसली कति राम्रो सजाएर एकदम सजावट गरेर यो गाडी बनाउनु भएको छ है। र अनि आउनुहोस् हाम्रो यो गाडीको चालक हाम्रो विमल सरसँग केही कुराकानी। विमल सर नमस्कार, अनि के छ खबर हजुरको?
हजुर सर, हजुर नमस्कार, एकदम ठिक छ हजुर। हजुर के छ?
एकदम ठिक छ होइन। आज चाहिँ धेरै पछि भेटियो होइन, र आज अचानक हाम्रो विमल सरसँग टक्क लाएर भेट्दाखेरि र सँगै बस्दाखेरि एकदम खुसी पनि लाग्छ।
उमेश सरलाई धेरै पछि भेटियो,
केही विगत 2-4 वर्ष अगाडि चाहिँ हामी एकदम हरेक ठाउँमा हिँड्थ्यौँ, भ्लगहरू बनाउँथ्यौँ र आज त्यही क्रममा उहाँलाई भेट्न पाउँदा धेरै खुसी।
भेटियो पछि, धेरै पछि भेटियो।
र अब आज अरू धेरै कुरा नगरिकन विशेष गरी हाम्रो यो गाडी कहाँदेखिबाट कहाँसम्म चल्छ सर?
हाम्रो यो गाईघाट कटारी हुँदै बस भनौँ न काठमाडौँ, काठमाडौँदेखि अब विमानबाट छुट्टिने हामी बर्दिवास पनि जान्छु कहिलेकाहीँ मान्छे भयो भने यता गाईघाट कटारी अब हुँदै इटहरी निस्केर ठ्याक्कै झापा काँक्राभिट्टासम्म।
हजुर, कहाँ गरी भित्तासम्म होइन।
हजुर
र यो गाडीमा एकदम कम्फर्टेबल सिट र एकदम आरामदायी, आनन्दले आरामले लाने एकदम
आरामले लाने हो, त्यस्तो अब रफ कुदाइँदैन होइन, सबैलाई अब समतल तरिकाले अब पिसाब फेर्दा यताउति गर्दा अब बिरामी भयो भने वाक वाक गर्ने सबै टाइममा अब आफूले मिलाएर रोकेर लान्छु, त्यस्तो आत्तिनु पर्दैन।
लगिन्छ होइन, एकदम स्पेसलिस्ट छ। र यो गाडीमा यदि तपाईँहरू जानुभयो भने अब हाम्रो यो च्यानल हेरेर कोही आइपुग्नु भएछ भने होइन, र
स्टाफहरू पनि राम्रो छ। कन्ट्याक्ट नम्बर हजुर त्यहाँ लेखिदिन्छु माथि, कन्ट्याक्ट नम्बर हालिदिनु होला।
कन्ट्याक्ट नम्बर पनि अब ट्याक्क आएर तल डिस्प्लेमा हेर्नु, कन्ट्याक्ट नम्बर पनि यहाँ देखिएको छ। र यदि तपाईँहरू झापा, दमक अनि कटारी, गाईघाट यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने इटारी पनि पुग्छ होइन, इटारी पनि पुग्छ, हुँदै हुँदै आउँछ यो गाडी होइन।
गाईघाट कटारी हुँदै इटहरी, इटहरी हुँदै दमक झापा।
यो गाडीमा अब यदि तपाईँहरूलाई कन्ट्याक्ट गरेर डाइरेक्ट फोनबाट चाहिँ कन्ट्याक्ट गरेर यो गाडीमा जानुहुन्छ भने हाम्रो डिस्प्लेमा नम्बरहरू ट्याक्क तल हेर्नुहोस्, यहाँ देखिरहेको छ। र साथसाथै अनि हाम्रो विमल सरले चाहिँ एकदम
भेटघाट एकदम रमाइलो भयो उमेश सरसँग।
भेटघाट पनि रमाइलो भयो होइन। अब उहाँसँग भेट्न पाउँदा खुसी लाग्छ। र यतिजना हामी कतिजनाले तपाईँहरूले हामीलाई देखिरहनु भएको छ, चिनिरहनु भएको छ र हाम्रो च्यानलमा पुरानै हुनुहुन्छ भने यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। र साथसाथै यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल उमेश भ्लग स्टार वानलाई सपोर्ट गरिदिनु होला, साथ सपोर्ट दिनु होला र यो भिडियोलाई हरेक ठाउँमा पुर्याउनको लागि यहाँहरूको सानो सहयोग पनि हुनेछ।
सिमेन्ट केही नभित्र भोलिदेखि उता भित्र सफा भइहाल्यो।
र आफ्नो मनमा लागेको जिज्ञासा आफ्नो कमेन्टमा लेख्नु होला र यो हाम्रो मिहिनेतको लागि एक लाइक एक कमेन्ट अवश्य नै गर्नुहोला।
कुन चाहिँ यसो फर्म बाइकमा पुछेर राखेको नि घरमै छोडेछ।
र अब बाँकी कुरा हाम्रो विमल सरसँगको। सर अनि अरू के छ त खबर, नयाँ नौलो होइन, के गर्दै हुनुहुन्छ?
अलिकति है हो, त्यो पुरानो भइसक्यो सबै
ठिक छ, सब यस्तै छ।
धेरै
अब
मजाले गयो।
दिनपछि हाम्रो भेटघाट भयो होइन, खुसी लाग्छ र साथीभाइ भेटियो।
साथीभाइ भेटियो यसो कहिलेकाहीँ।
र आजको विशेषता भोलि यो गाडी अब हाम्रो कति एक दिन बिराएर
हाम्रो भोलिको यात्रा छ यहाँबाट, भोलि 5 बजे बिहानै कोटेश्वरबाट छुट्ने हो हामी।
हजुर
कोटेश्वरबाट अब प्रायः भयो भने त अब घरमै लिन आउँछौँ, त्यो पनि सुविधा छ। मतलब धेरै टाढा होइन, भित्र बेसी घरमै लिएर नि अब सुविधा त्यही त हो नि, घरमै उठाउनु पऱ्यो, बिहान पठाउ पाउँदैन, गाडी पाउँदैन भनेपछि।
अझै त्यो भन्ने सुविधा छ होइन त।
हजुर
ल ठिक छ, सबै कुराकानी नै भइरह्यो। आज विशेष गरी हाम्रो विमल सरसँग भेट्नुको एउटा मुख्य कुरा के छ भने मैले झन्डै 3-4 वर्ष अगाडिदेखि उहाँसँगको बाइक किनेको थिएँ। त्यो बाइकलाई चाहिँ मैले एकजना अर्को मान्छेलाई साथीलाई बेचेको, उहाँले त्यो चाहिँ फरार भइदियो क्या, त्यो फरार भइदियो।
त्यो फरार भएको छ,
त्यो फरार भएपछि चाहिँ अब त्यो मान्छेलाई पनि कसरी भेटाउने के गर्ने, भेटाउनु भन्दा पनि त्यसलाई खोज्दा फोन गर्दा कन्ट्याक्टै नहुनको कारणले र यदि तपाईँले पनि त्यो भिडियो हेरिरहनु भएको छ भने हामीले चाहिँ अब एउटा पुलिस चौकीमा सानो निवेदन हालिदिन्छौँ र त्यो निवेदनको आधारले तपाईँहरू छिटोभन्दा छिटो आएर पास गर्नुभयो भने भइहाल्यो।
त्यसलाई
र अब यदि तपाईँहरूले कारबाही चाहिँ अब ट्राफिक प्रहरी प्रशासन ट्राफिकले चाहिँ यदि भेट्यो भने नि त्यो बाइकलाई कारबाही गर्दा पनि केही फरक पर्दैन।
अनि एउटा कारवाही गर्नुपर्छ, मेरो नामको बाइक हो,
र यदि हामीलाई चाहिँ हामी छुटकारा पाउनको लागि हामीले चाहिँ एउटा सानो निवेदन चाहिँ पुलिस चौकीमा गएर दिनेछौँ।
एउटा निवेदन दिनु।
र आजको यो भ्लगमा विशेषता कुरा यही हो, हामी कहाँ पुग्छौँ, के गर्छौँ, के गर्दैछौँ भन्ने कुरालाई चाहिँ मैले चाहिँ हाम्रो आफ्नो भ्लग मार्फत देखाएको छु। देशको अवस्था र आफ्नो अवस्था, आफू कहाँ गइरहेको छु, के गरिरहेको छु भन्ने कुरा धेरै किसिमको भिडियोहरू चाहिँ भ्लगमा आउने गरेको छ, होइन त? ल यस्तै यस्तै कुराकानी हो गाइज। अब हेर्नुहोस्, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। भिडियो लामो छोटो, अब कुनै बेलामा लामो भिडियो आइदिन्छ, कुनै बेला छोटो भिडियो आउँछ। र अब यस्तै हो, रोमान्टिक रमाइलो, अब आफ्नो चाहिँ अवस्था व्यवस्था के कस्तो लाग्छ होइन, त्यही विशेषलाई नै समेट्दै भिडियो बनाउने गरेको छु गाइज। यहाँहरूले माया गरिदिनु होला, यहाँहरूको माया ममताको कारणले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई पुरा हेरिदिनु होला। हामीले के गर्दैछौँ, कहाँ जाँदैछौँ भन्ने कुरालाई यी सम्पूर्ण कुरा हामी देखाउँछौँ। ल गाइज आउनुहोस्, अब गाडीको भित्री लुक्स त मैले सबै कुरा देखाइ नै सकेँ, अब एकचोटि गाडीको बाहिरी भाग पनि देखाइदिन्छु है त। गाडीको अब टक्क लाएर हामीले छिर्ने ठाउँ चाहिँ ढोका यही हो। आउनुहोस्, म अब अगाडिदेखिबाट पछाडिसम्मको केही गाडीको एकदम स्पेसली झलक नै देखाउँछु है त गाइज। गाडी हाइस एकदम कम्फर्टेबल सिट र काठमाडौँदेखिबाट झापा, दमक र विराटनगर, गाईघाट, उदयपुर यी सबै ठाउँमा जानको लागि एकदम स्पेसली गाडी। र विशेष गरी अब आज मैले त गर्ने त थिइनँ होला, तर आफ्नो एकदम प्रिय मित्र विमल सरको केही विशेषता उहाँको बारेमा। र यहाँनिर हेर्नुहोस् है, डिस्प्लेमा नम्बर पनि थोरै, यही नम्बर हेरेर नै आफूले भिडियो हेर्दा हेर्दा यही नम्बर हेरेर नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ गाडी नम्बर। र गाडी चाहिँ एकदम फ्रेस, एकदम धेरैभन्दा धेरै फ्रेस गाडी। र यही गाडीको विशेषतामा केही आजको यो भ्लग। र यदि तपाईँहरूले डिस्प्लेमा नम्बर हेरेर डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो भने र हाम्रो यो च्यानल हेरेर तपाईँहरू गाडी चढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई अवश्य नै केही विशेषता छुट पनि हुनेछ।